काठमाडौँ जाँदै गरेको दुईवटा बस मध्यराती पहिरोले पुर्‍यो। बचाउ बचाउ भन्दा भन्दै दर्जनौं पानीमै बेपत्ता भए।
दर्शकवृन्द, यतिखेर हामी सिमलताल, जहाँ चाहिँ राति दुईवटा बस पहिरोले बगाएर त्रिशुली नदीमा लगेको भनिएको थियो, सोही ठाउँमा यतिखेर हामी आइपुगेका छौँ र दृश्यमा हामी देख्न सक्छौँ जुन यो सिमलताल, जुन हामी राति 2 बजीसम्म पल पलको अपडेट गराइरहेका थियौँ र यो ठाउँको पहिरो 2 बजे दुईतर्फी नै सवारी चल्ने गरी हटिसकेपछि हामी चाहिँ सुतेका थियौँ, मतलब अपडेट गर्न छोडेका थियौँ र सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको थियो। यद्यपि वर्षा भइरहेको कारणले गर्दाखेरि यो ठाउँमा पुनः आज लेदो सहितको पहिरो हामी देख्न सक्छौँ। यतिखेर पहिरो हटाइरहेको छ। यो सोही लेदोले माथिबाट जुन काठमाडौँबाट चितवनतर्फ गइरहेको बस, यात्रुवाहक बस र चितवनदेखि काठमाडौँतर्फ आइरहेको यात्रुवाहक बस यी लेदोले जुन क्रस हुने बेलामा ठ्याक्कै यही हामी दृश्यमा देखाइरहेका छौँ। यही ठाउँमा जुन क्रस गर्ने क्रममा आमान्य सामान्य भएको अवस्थामा माथिबाट आएको लेदोले बगाएर बस अहिले यसरी तल त्रिशुली नदीमा बेपत्ता हुन पुगेको छ। यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ सशस्त्र विपद व्यवस्थापन टोली नेपाल प्रहरी यतिखेर उद्धार कार्य खोजी कार्यको लागि यतिखेर त्रिशुली नदीमा अहिले गोताखोर टोलीसहित उहाँहरू त्रिशुली नदीमा पुग्नु भएको छ। घटना करिब 3 बजेको आसपासमा भएको भनेर खबर पाए तापनि जुन उद्धारकर्मी ठाउँ ठाउँमा खसेको पहिरोको कारणले गर्दाखेरि यो ठाउँमा समयमा नपुग्दाखेरि, आइपुग्न नपाउँदाखेरि उद्धार कार्यमा केही ढिला भएको छ र भर्खरै हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर बल्ल उद्धार कार्य भएको छ। धन्दै धन्दै घडीमा 8:30 बजिसकेको अवस्था छ। हामी दृश्यमा देखाइरहेका छौँ यो नारायणघाटदेखि मुगलिङतर्फ आउँदै गरेका सवारी साधनहरूको ताती हो र हामी यसरी यो सवारी साधनहरू ठाउँ ठाउँमा जुन जाममा परेको छ, यो पहिरोको कारणले गर्दाखेरि जाममा परेको थियो र योभन्दा केही अगाडि पनि राति आएको पहिरोको कारण चट्टानसहितको पहिरोले बस चालकलाई ढुङ्गाले लागेर उसको घटनास्थलमै उसको मृत्यु भएको भन्ने अपुष्ट एउटा खबर पनि आएको छ। यो बर्खाको समयमा ढुङ्गा खस्ने र सवारी साधनमा लाग्ने र सवारी साधनमा चढेका यात्रुहरूलाई ढुङ्गाले लागेर चोटपटक लाग्ने र आज चाहिँ एकजना चालकको मृत्यु नै भएको, मतलब घटनास्थलमा उहाँको ज्यान गएको भन्ने अपुष्ट खबर पनि पाएका छौँ। त्यो पनि हामी केही बेरपछि तपाईँहरूलाई बुझेर हामी अपडेट गराउनेछौँ। यतिखेर पनि हामी दृश्यमा देखाइरहेका छौँ यो नेपाली सेनाको गोताखोर टोली पनि यतिखेर खोजी कार्यको लागि त्रिशुली नदीमा गोताखोर टोली यो बोट लिएर गइरहेको दृश्य हामी देखाइरहेका छौँ। हामी पल पल अपडेट तपाईँहरूलाई गराइरहेका छौँ। नेटवर्कको समस्याले हामी आउने बित्तिकै लाइभ गर्न खोजेका थियौँ, तर नेटवर्कको समस्या भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूमा आज यसरी प्रत्यक्ष रूपमा जानकारी दिन सकिरहेका थिएनौँ। अहिले भने नेटवर्कले केही साथ दिएको हुँदा हामी तपाईँहरूलाई यसरी प्रत्यक्ष जानकारी गराइरहेका छौँ। र यतिखेर राजमार्गको अपडेट पनि मैले गर्नुपर्ने हुन्छ। जुन यो मुगलिङदेखि नारायणघाटसम्मको जुन 36 किलोमिटरको दूरी छ, यहाँनिर चाहिँ अहिले राजमार्ग अवरुद्ध हुन पुगेको छ। यद्यपि यतिखेर नारायणघाटबाट मुगलिङतर्फ आइरहेको सवारी साधन हामी लाम लागेको देखिरहेका छौँ, तर मुगलिङदेखि 3 किलोमिटर नारायणघाटतर्फ जुन यो कालीखोला भन्ने स्थान छ, त्यहाँनिर ठुलो पहिरो खसेको कारणले गर्दाखेरि अहिले कुनै पनि सवारी साधनहरू वार पार गर्न सक्ने अवस्था छैन। हामी त्यही पहिरो छिचोलेर आइराख्दाखेरि हामीले अपरेटरसँग कुराकानी गर्दा झन्डै झन्डै त्यो पहिरो हटाउन अझै पनि 3 देखि 4 घन्टा लाग्न सक्ने भनेर हामीलाई जानकारी गराउनु भएको थियो। यद्यपि हामी आएको झन्डै 2 घन्टा भइसकेको छ। अबको 1 देखि 1.5 घन्टाभित्र त्यो पहिरो हटाएर मुगलिङ नारायणघाट सडक खण्ड चाहिँ सुचारू हुन सक्ने सम्भावना रहेको छ। त्यस्तै मुगलिङदेखि काठमाडौँसम्मको जुन सवारी सडकको अवस्थाको बारेमा हामीले मजिमटार प्रहरी, त्यस्तै गजुरी खानीखोला प्रहरीसँग हामीले बुझेका थियौँ। त्यहाँनिर एकतर्फी सवारी साधन चलेको र दुईतर्फी नै बन्द हुने गरेर पहिरो चाहिँ आएको छ, तर दुईतर्फी नै अवरुद्ध नभएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ। त्यस्तै जुन पोखरादेखि मुगलिङ सडक खण्डमा ठाउँ ठाउँमा पहिरोले गर्दाखेरि बिहान हामी यो ठाउँमा आउन खोज्दा झन्डै झन्डै 8 बजेको समय, 7:30 8 बजेको समयमा हामीले अपडेट लिँदाखेरि त्यो ठाउँ सडक अवरुद्ध रहेको थियो र यतिखेर भने त्यो ठाउँको अपडेट हामीले लिन पाएका छैनौँ। त्यसको विषयमा चाहिँ तपाईँहरूले सम्बन्धित निकायमै जानकारी लिएर त्यो क्षेत्रको अवस्थाको बारेमा बुझ्न सक्नुहुन्छ। र यो जुन दुईवटा बस जुन यो त्रिशुली नदीमा अहिले हराइरहेको छ, त्यस बसमा सवार 3 जना जुन यात्रुहरू रहेका थिए, उहाँहरू बस खस्दा खस्दै उहाँहरू गाडीबाट हाम फालेर ज्यान जोगाउन सफल भएको भनेर भनिएको छ। हामीले जुन प्रत्यक्षदर्शीले देखेको थिए, ऊ प्रत्यक्षदर्शीसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यो भिडियो हामी केही बेरपछि हामी एबी न्युज खबरमा र यो मुगलिङ बजार फेसबुकमा हामी राख्नेछौँ। यतिखेर तपाईँले दृश्यमा देखिरहनु भएको छ। दाजु, यो समाइदिनु न, यो लाइट मात्र, यो लाइट क्यामेरा मात्र समाइदिनु है। हामी नजिकबाट देखाउन गइरहेका छौँ। यतिखेर दुईवटा, एउटा नेपाली सेना र एउटा चाहिँ सशस्त्र प्रहरी बल कुरिनटारबाट आएको गोताखोर टोलीले चाहिँ okay sir, okay okay sir, okay okay okay. यतिखेर उहाँले हामीलाई यो धेरै छेउमा नजानु, यो तल रेस्क्यु गर्ने टोलीहरूलाई ढुङ्गाले लाग्न सक्छ भनेर हामीलाई सचेत गराइराख्नु भएको छ। दर्शकबिन, यो ठाउँ त्यही ठाउँ हो। पटक पटक यो ठाउँमा लेदोसहित आएर चाहिँ यो पहिरो आएर चाहिँ मुगलिङ नारायणघाट सडक खण्ड अवरुद्ध हुँदै आइरहेको ठाउँ हो। र केही बेर अगाडि, केही वर्ष अगाडि हामी यो दृश्यमा देखाइरहेको झुलुङ्गे पुल तपाईँले निहालेर हेर्नुभयो भने एउटा त्रिशुली नदीले एउटा लट्ठा हल्लाइरहेको दृश्य हामी देखिरहेका छौँ। त्यो लट्ठा पुलको लट्ठा थियो। केही वर्ष अगाडि यो त्रिशुली नदीको बहावले त्यो पुललाई चुडाएर यो अहिले देखिरहेको नयाँ पुल बनाएको हो। यो सोही ठाउँकोमा चाहिँ यसरी ठुलो दुर्घटना हुन पुगेको हो र यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ। अहिले पानीको बहाव ठुलो छ र पनि खोजी कार्यको लागि नेपाली सेना र सशस्त्र प्रहरीहरू खोजी कार्यमा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। घटनास्थलमा चाहिँ हाम्रो यो चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 29लाई सिमलताल भनेर पनि भनिन्छ। यो सोही ठाउँमा चाहिँ यतिखेर हामी छौँ। यो ठाउँमा राति दुईवटा बस यो लेदोसहित आएको पहिरोले चाहिँ त्रिशुली नदीमा पुर्याएको छ। बसमा को को थिए, कति थिए, आधिकारिक विवरण अझै पनि आउन सकिसकेको छैन। र अहिले नेपाली सेनाको गोताखोरको टोली यसरी तल जानलाई अहिले तयारी भइरहेको अवस्था हामी तपाईँलाई ताजा दृश्य घटनास्थलबाट देखाइरहेका छौँ। यतिखेर सिडिओ कार्यालयबाट सिडिओ सर आउनुभएको छ, त्यस्तै एसपी साहब आउनुभएको छ। विभिन्न सुरक्षा निकायका व्यक्तित्वहरू पनि अहिले घटनास्थलमा आइसक्नु भएको अवस्था छ। हामी ताजा दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूलाई कुनै जिज्ञासा र केही प्रश्न छ भने कमेन्ट बक्समा राखेर पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। कस्तो आइरहेको छ, हामीले चाहिँ यो भिजुअल देखाइरहेका छौँ। नेटवर्कले त्यति साथ दिएको त छैन, तर पनि तपाईँहरूले चाहिँ आवाज र हाम्रो देखाइरहेको भिजुअल कस्तो आइरहेको छ कृपया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीले त्यसलाई सुधार्ने कोसिस गर्नेछौँ। नभए हामी भिडियो रेकर्ड गरेर मुगलिङ बजारमा पुगेर नेटवर्क टिप्ने ठाउँमा चाहिँ तपाईँहरूलाई भिडियो दृश्य देखाउनेछौँ। कृपया तपाईँहरूले कमेन्ट गरेर हामीलाई जानकारी गराइदिनु होला। हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर